2073 पौष 19 मा 15 महिनासम्म सम्पन्न गर्ने गरी भएको सडकको सम्झौता हालसम्म 18% मात्रै काम सम्पन्न भएको छ। तोकिएको मितिमा काम नभएपछि पुनः 2075 असोज 13 सम्मको समय सीमा थप गरिएको थियो। यो समयभित्र पनि काम पूरा हुने सम्भावना 1% पनि नरहेको र अब समय थप्ने भन्दा पनि निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने तयारीमा आफूहरू रहेको सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख धर्मेन्द्र झाले बताउनुभयो।
निर्माण व्यवसायको पनि लापरवाही, चरम लापरवाही रहेछ। लाइन क्लियर भएको ठाउँमा पनि काम गर्न नमान्ने, ठाउँ ठाउँमा तपाईँको एप्रोच रोडहरू खनेर पाइप त्यतिकै राखेर पाइप पनि इन्स्टल नगरेर मान्छेहरूलाई बर्सातमा धेरै नै गाह्रो भयो। र जस्तो कतिपय ठाउँमा जिल्ला प्रशासनदेखि लिएर यता आँखा अस्पताल हुँदै हाम्रो अफिस अगाडि त क्लियर भएको ठाउँमा पनि उसले नालासाला बनाउनु पऱ्यो, फुटपाथ बनाउनु पऱ्यो, फिलिङ गर्नु पऱ्यो, पेमेन्टको कामहरू तलतिर वाल बनाएर छोडिदियो। जुन सजिला कामहरू गर्यो, अप्ठ्यारो कामहरू गर्नै चाहिएन कि उनको ठेक्काको म्याद पनि अब थपेर पनि अब असोजसम्म हो, अब चाहिँ हर्जनामा जान्छ।
गत वर्षको पुस 19 गते 2074 चैत्र 19 गतेसम्म सम्पन्न गर्ने गरी गौरी पार्वती निर्माण सेवासँग डिभिजन कार्यालय भरतपुरले सम्झौता गरेको थियो। नेपाल सरकारको 12,81,82,947 रुपियाँको लागतमा निर्माण गर्न लागि 4.4 किलोमिटर लामो सडकको हालसम्म नाला र केही ठाउँमा ग्याबिन भर्ने बाहेक अन्य कुनै काम भने भएको छैन। निर्माण कम्पनीले हालसम्म 2,74,81,405 रुपियाँको मात्रै काम गरेको प्रमुख झा बताउनुहुन्छ। यस हिसाबले हेर्दा उसको प्रगति 18% मात्रै हुने झाको दावी छ। डिभिजन सडक कार्यालय भरतपुरकी इन्जिनियर गीताञ्जली कोइरालाले विद्युत टेलिफोनका पोल र खानेपानीको पाइप सार्न ढिला भएको बताउँदै ठेकेदारको बचाउ गर्नुभयो। उहाँले ठेकेदारको कमजोरी नभएको आशय प्रकट गर्नुभयो।
विद्युतको पोल हटाउनलाई डिभिजन सडकले बजेट व्यवस्था गरिसकेको छ, तर विद्युत प्राधिकरणबाट पोल हटाउन टेन्डर भएको र अहिलेसम्म हामीलाई चाहिँ त्यसको एमाउन्टको लागि चाहिँ उहाँले टेन्डर गरिसक्नु भएको तर एमाउन्टको माग नभएको र उहाँको भनाइअनुसार त्यहाँको अफिसियल प्रक्रिया इभ्यालुएसनदेखि सम्पूर्ण प्रक्रियाहरू सकिसकेपछि बजेट माग गरेर पत्र पठाउँछु भन्नुभएको छ।
यो सडक विस्तारपछि 4 लेनको हुनेछ। सडकको दुवैतर्फ 1.2 मिटरका ड्रेन, ड्रेनभन्दा बाहिर 2 मिटर फुटपाथ र सडकको बीचमा 1.5 देखि 2 मिटरको बगैँचा सहितको डिभाइडर हुने पनि भनिएको छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।